पैसा राख्ने पर्समा यी कुराहरू राख्नु अत्यन्त शुभ मानिन्छ, जसले लक्षणमा समेत वृद्धि गर्न सक्दछ। अब ती कुराहरू के के रहेका छन् त? पहिलो नम्बरमा रहेको छ सानो बेसारको टुक्रा तपाईले पर्समा राख्नु अत्यन्त राम्रो गर्दछ, किनकि पहेँलो रङ माता लक्ष्मीको लागि पनि प्रिय रहनेछ, भगवान विष्णुको लागि पनि प्रिय रहनेछ र देवगुरु बृहस्पतिको प्रतीक पनि मानिन्छ, जसले गर्दा तपाईको पर्समा सकारात्मक ऊर्जा पनि वृद्धि गर्न सक्दछ। दोस्रो नम्बरमा सानो पित्तलको पातमा अथवा भएन भने कुनै पनि पेपरमा भए पनि ओम श्रीम ह्रीम श्रीम नमः लेखेर आफ्नो पर्समा राख्नाले अत्यन्त राम्रो हुन्छ भनेर बताइएको छ, जुन मन्त्रले माता लक्ष्मीको विशेष प्रतिनिधित्व गर्ने गर्दछ। तेस्रो नम्बरमा तपाईले आफ्नो पर्समा मिल्छ भने गौमती चक्र अथवा कौडा यो पूजा पसलमा तपाईले प्राप्ति गर्नुहुन्छ, यस्ता चिजहरू पर्समा राख्दाखेरि जसमा नकारात्मक ऊर्जा र नकारात्मक दृष्टि पर्न सक्दैन भनेर बताइएको पाइन्छ। यदि तपाईले पर्समा पिपलको पात राख्नुभयो भने पनि पैसामा आकर्षण बढ्दछ अथवा पर्समा पनि सकारात्मक ऊर्जा वृद्धि हुन्छ भनेर बताइएको छ। त्यसै कारणले एउटा पिपलको पात पर्समा राख्नु अत्यन्त शुभ मानिन्छ।